मलभित्र रहेको अस्पतालसम्म पुग्नका लागि लिफ्ट चढेकी एकजना महिला त्यहीँबाट गायब हुन्छिन्। 48 वर्षीय चेन याङ्की सन् 2010 अगस्तको 14 तारिक बेलुकाको 4 बजेतिर आफ्नो डिमेन्सियाको उपचार गर्नका लागि ताइवानको सानबाचाई स्थित एउटा मलमा जान्छिन्। त्यो मलको पाँचौं तल्लामा रहेको नर्सिङ केयरमा उनले आफ्नो नियमित उपचार गराइरहेकी थिइन्। त्यो दिन पनि कालो टी-सर्ट, फुलबुट्टे पाइन्ट लगाएर उनी मलभित्र प्रवेश गर्छिन् र लिफ्टमा चढेर बटन दबाउँछिन्। बटन दबाएपछि ढोका बन्द हुन्छ, त्यसपछि चेन गायब हुन्छिन्। उही रात 8 बजेसम्म पनि चेन घर नफर्किएपछि उनका परिवारजनले चेनको मोबाइलमा फोन गर्छन्, तर त्यो दिन भने चेनले आफ्नो फोन घरमै छुटाएकी हुन्छिन्, बिर्सिएकी हुन्छिन्। अब चेनलाई डिमेन्सिया भएको हुनाले उनको परिवार अझै धेरै चिन्तित हुन थाल्छ। चिन्तित परिवारजनले भोलिपल्ट बिहानै गएर प्रहरी चौकीमा उजुरी दर्ता गर्छन्। चेन हिजैदेखि हराएको र चेनलाई डिमेन्सिया भएको कुरा उनीहरूले प्रहरीलाई बताउँछन्। अब प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाउँछन्। सुरुमा चेनले उपचार गराइरहेको नर्सिङ केयरमा पुग्छन् र त्यहाँ सोधपुछ गर्छन्। स्टाफहरूसँग सोधपुछ गरिसकेपछि अनि सीसीटीभी फुटेज हेरिसकेपछि अगस्टको 14 तारिक चेन त्यहाँ आउँदै नआएको कुरा प्रमाणित हुन्छ। त्यसपछि प्रहरीले मलदेखि चेनको घरसम्म खोजी कार्य अगाडि बढाउँछ, सबैतिर सोधपुछ गर्छ, तर पनि प्रहरीले केही पत्ता लगाउन सक्दैनन्। चेन बेपत्ता हुन्छिन्। आखिर कहाँ हराइन् चेन याङ्की? आफन्त, परिवारजन, प्रहरीले चेन याङ्कीलाई जताततै बस स्टेसन, ट्रेन स्टेसन, चर्चमा खोजिरहेका थिए, तर वास्तविकता भने उनी त्यही मलमा कैद थिइन्। अगस्टको 15, 16 र 17 तारिक चेनले गुहार लगाइन्, मद्दत मागिन्, चिच्याइन्, तर ध्वनिरोधक साउन्ड प्रुफ भित्ताहरूले उनको आवाज निलिदियो। कैयौँ पटक छिमेकीहरूले चेनले चिच्याएको आवाज सुने, तर नर्सिङ केयरका मानसिक बिरामीहरूले चिच्याएको भन्ठानेर उनीहरूले त्यसलाई सामान्य रूपमा लिए, वास्ता गरेनन्। अब चेनको शारीरिक शक्ति घट्दै गयो र उनको मानसिक अवस्था धमिलिँदै गयो। बन्दी बनेकी चेन अगस्टको 18 सम्म पनि आशा गर्दै थिइन् कोही आउनेछ र उनलाई बचाउनेछ भनेर, तर उनले पानीसम्म पनि पिउन पाएकी थिएनन्। त्यसैले उनको शरीर कमजोर बन्दै गइरहेको थियो र त्यही दिनको अन्त्यतिर उनको जीवनको दीपबत्ती निभ्यो। चेनको मृत्यु भइसकेको उनको परिवारजन अनि प्रहरीलाई पत्तै थिएन। त्यसैले उनीहरूले अझै पनि चेनलाई जताततै खोजिरहेका थिए। आखिर चेनको लास कहाँ थियो, उनी कहाँ बन्दी थिइन्? अनि आयो अगस्त 20 बिहानको 9 बजे 76 वर्षीय झाङ नामका एक युवक त्यही सपिङ मलको लिफ्टभित्र पस्छन्। उनलाई सातौं तल्लामा जानु थियो, तर गल्तीले उनले छैटौं तल्लाको बटन दबाउँछन्। जब उनी छैटौं तल्लामा पुग्छन्, ढोका खुल्छ अनि एउटा लास उनी माथि खस्छ। त्यो लास चेनको थियो, कडा, कठोर, निर्जीव। 6 दिनदेखि अज्ञात बनेको रहस्य अन्त्यमा खुल्यो। रहस्य एकदमै भयानक थियो। लासको बारेमा खबर पाउन साथ प्रहरी सिधै मलमा पुगे र लिफ्टको सीसीटीभी फुटेज हेरे। पहिला प्रहरीको चुक यहीँ भएको थियो। अगस्त 14 बेलुकीको 4 बजेर 27 मिनेटमा चेन लिफ्टभित्र पस्छिन्। उनलाई पाँचौं तल्लामा जानु थियो, तर गल्तीले उनले छैटौं तल्लाको बटन दबाउँछिन्। छैटौं तल्लामा त्यस मलका जग्गा धनीको घर थियो, जहाँ जग्गा धनीले अवैध रूपमा लिफ्टको ढोका अगाडि फलामको एउटा ग्रिल ढोका बनाएका थिए। डिमेन्सिया रोगले सताएको चेनलाई छैटौं तल्लामा पुगेको पत्तै भएन। जब लिफ्टको ढोका खुल्यो, उनी अगाडि बढिन्। लिफ्ट बाहिर फलामको ग्रिल ढोका देखेपछि उनी अलमल्ल परिन् र ग्रिलको ढोकाबाट यताउति हेर्ने प्रयास गरिन्। त्यही बेलामा पछाडिबाट लिफ्टको ढोका बन्द भयो। लिफ्टको ढोका र त्यो फलामे गेटको ढोका बीच केवल 40 सेन्टिमिटरको दूरी थियो। चेन त्यही बन्दी भइन्। चारैतिर अँध्यारो थियो। चेन गेट बन्द थियो र लिफ्टको बटन पनि निकै टाढा थियो। अब चेनसँग चिच्याउनु बाहेक अरू कुनै उपाय नै थिएन। उनले जति चिच्याए पनि त्यहाँ कसैले सुन्ने नै थिएन, किनकि अगस्तको 13 तारिक नै त्यस घरमा बस्ने जग्गाधनी आफ्नो परिवारसँग घुम्न निस्किएका थिए। चेनले अन्धकारमा बन्दी भएर अरू कसैको नजरमा नपरी 6 दिन बिताइन्। त्यसमध्ये 4 दिन उनी जीवित थिइन्। परिवारले उजुरी दिएपछि प्रहरीले तुरुन्तै जग्गाधनीलाई पक्राउ गर्यो र सन् 2012 अदालतले जग्गाधनीलाई दोषी ठहर गर्यो। अदालतबाट परिवारजनलाई 30 मिलियन वन क्षतिपूर्ति दिने आदेश भयो। तर चेनको त्यस्तो दर्दनाक अनि पीडादायी मृत्युलाई पैसाले के मेटाउन सक्थ्यो र? उनको कथाले सतर्कता र करुणा अपनाउन प्रेरणा दिन्छ।